रोगहरूको निदान, समस्याको समाधान।
जुनसुकै खालको बिरामीको उपचारदेखि लिएर निःशुल्क औषधि उपचार, अरू सामाजिक सेवा सबै गर्नुभएको छ। उहाँले नगरेको भन्ने त कुनै क्षेत्रै जस्तो लाग्दैन मलाई चाहिँ।
जय होस् म आउँछु, आफ्नो व्यथाको गराउँछु।
निःशुल्क गर्नुहुन्छ। मैले त औषधि वितरण गरेको ठाउँमा तिन चार ठाउँमा नै मैले भेटिसकेको छु। निःशुल्क गर्नुहुन्छ। यहाँ मात्रै होइन, उहाँको त्यो सुकेधारा सिर्जना चोकमा छ नि, त्यहाँ चाहिँ गुरुले पैसा छैन भन्ने मान्छे पैसा माग्दै माग्नुहुन्न क्या, दियो भने दिए, न त पैसा माग्दै माग्नुहुन्न, त्यत्तिकै दिनुहुन्छ।
हजुर।
हामी सबैको टिभी, जय होस् जय होस् जय होस् टिभी, जय होस् जय होस् जय होस्।
धर्म, कर्म, संस्कार अनि संस्कृतिको छुट्टै पहिचान जय होस् टिभीको अभियान। दर्शकवृन्द नमस्कार, म ज्योति बोहरा तपाईहरूमाझ फेरि पनि विश्वभर एकैसाथ प्रसारण हुने फेसबुक, युट्युब, टिकटक, वेबसाइट www.jaihostv.com बाट पूर्ण उपस्थित भइसकेको छु र संवादका कुराकानीहरूदेखि लिएर धर्म, कर्म, संस्कार अनि संस्कृतिसँग समेटिएर यतातत्र सर्वत्र छरिनुभएका बालबालिका, वृद्ध वृद्धासँग सहयोग गर्दै गर्दै अघि बढिरहेको यस जय होस् टिभीको केन्द्रीय कार्यालयमा आज पनि पूर्ण संवादका कुराकानीका केही दृश्यहरू सङ्घालेर तपाईँ सामु पूर्ण उपस्थित भइसकेको छु र मेरो अगाडि भक्तजन उपस्थित भइसक्नु भएको छ। म सिधै उहाँतर्फ लाग्छु। हजुरलाई स्वागत छ जय होस् टिभीमा।
धन्यवाद। म खेमचन्द्र भण्डारी, घर मेरो सङ्खुवासभा।
अहिले हजुर केमा व्यस्त हुनुहुन्छ?
अहिले म अडिट पनि गर्छु, वकालतको काम पनि गर्छु र कर्मचारी पनि हो म।
अडिट कार्यमा व्यस्त हुनुहुन्छ अनि त्यो अध्ययन अनुसन्धानको क्षेत्रमा पनि निकै लागिरहनु भएको छ र आज यस जय होस् टिभीको केन्द्रीय कार्यालयले मठ मन्दिरदेखि बालबालिकादेखि यतातत्र सर्वत्र समाजसेवाका कार्यहरूमा अग्रसर भइरहेको छ। यसलाई हजुर कसरी प्रश्न पार्नुहुन्छ?
यो त गुरुदेवले एकदम राम्रो गर्नुभएको छ। यो चाहिँ तपाईँको औषधि वितरणदेखि लिएर बालबालिका गुरु त सबै ठाउँमा पुगिरहेको हुनुहुन्छ। जस्तो
औषधि वितरण गर्नुहुँदा चाहिँ निःशुल्क रूपमा वितरण गर्नुहुन्छ कि अब पैसा लिने लेनदेनका कार्यहरू गर्नुहुन्छ कि कसरी वितरण गर्नुहुन्छ?
निःशुल्क गर्नुहुन्छ। मैले त औषधि वितरण गरेको ठाउँमा तिन चार ठाउँमा नै मैले भेटिसकेको छु। निःशुल्क गर्नुहुन्छ। यहाँ मात्रै होइन, उहाँको त्यो सुकेधारा सिर्जना चोकमा छ नि, त्यहाँ चाहिँ गुरुले पैसा छैन भन्ने मान्छे पैसा माग्दै माग्नुहुन्न क्या, दियो भने दिए, न त पैसा माग्दै माग्नुहुन्न, त्यत्तिकै दिनुहुन्छ।
हजुर
मैले अस्ति नै एकजना भेटेको थिएँ, अस्ट्रेलिया जाने मान्छे, अस्ट्रेलियाबाट आएर दिन्छु भन्दै हुन्थ्यो, होइन पर्दैन भनेर दिनुभयो, उहाँले पैसा लिनुहुन्न।
हजुर,
त्यस्तै निःशुल्क रूपमै वितरण गर्नुभयो।
निःशुल्क रूपमै वितरण गर्नुभयो। आखिर उहाँभित्रको त्यो भावना छ, त्यो उहाँले जुन भावना लिएर अघि बढिरहनु भएको छ र हजुर पनि यस क्षेत्रमा लागि नै रहनु भएको छ।
गुरुदेवले गरेको कामको 1% हामीले गर्न सक्यौँ सबैले भने अति उत्तम हुन्छ।
हजुरको पेसाको आधारमा हजुर कानुनी रूपमा निकै जोडिरहनु भएको छ र धर्मसँग पनि निकै जोडिरहनु भएको छ। कानुनले धर्मलाई चाहिँ कसरी परिभाषित गर्छ त?
कानुनको एउटा स्रोत नै तपाईँको धर्म हो। जुन कानुन बन्छ नि, कानुन बनाउँदाखेरि धर्मलाई हेरेरै कानुन बनाएको हुन्छ। तपाईँ देश देशको कानुन त फरक हुन्छ, त्यहाँ हेर्नु धर्मलाई पहिलो प्राथमिकतामा राखेर कानुन बनाएको हुन्छ। त्यो भएर कानुन र धर्मको चाहिँ एउटै हो भन्दा हुन्छ।
कानुन र धर्म एउटै हो?
कानुन धर्मबाटै कानुनको सृजना हुन्छ होइन।
हजुर।
धर्म बेगरको कानुन त तपाईँको टिकाउ हुँदैन नि त। टिकाउ हुन तपाईँको जनता समक्ष लागू गराउनलाई धर्मसँग जोडिनु, कानुन जोडिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
जय होस् टिभीको केन्द्रीय कार्यालयमा हजुरले काम्ने, छोप्ने, ढल्ने जस्ता विभिन्न रोग लिएर आउनुभएका भक्तजनहरू देख्नुहुन्छ। यसलाई हजुर कसरी प्रश्न पार्नुहुन्छ वा कानुनी रूपमा चाहिँ यो अवस्था देख्दा कानुनले कसरी परिभाषित गर्छ?
अनि यो छोप्ने काम्ने भन्ने चाहिँ यहाँ मात्रै होइन कि तपाईँको योग गरिन्छ नि, जस्तो योग गर्ने ठाउँहरूमा पनि त्यहाँ चाहिँ मान्छे योग ध्यान गर्दा पनि काम्ने, लड्ने, चिच्याउने हुन्छ क्या त्यो मान्छेहरूको।
हजुर हजुर
अब कानुनी रूपले यसलाई त कसरी भने मुद्राको बिराम, जो बिरामी हुनुहुन्छ उहाँहरूको त जस्तो बिराम छ त्यस्तै उपचार गर्नु पर्यो नि।
हजुर हजुर।
उहाँ गुरुले चाहिँ गर्नुभएको जस्तो लाग्छ मलाई चाहिँ।
गुरुदेवले गर्नुहुँदाखेरि चाहिँ तन्त्र, मन्त्र, यन्त्रबाट गर्नुहुन्छ। हस्पिटलमा जाँदाखेरि चाहिँ यसलाई मानसिक रोग पनि भनिन्छ। आखिर यो तन्त्र, मन्त्र अथवा तान्त्रिक विधिबाट उपचार गर्ने रोग हो कि यो सत्य मानसिक रोग होला त?
अनि मानसिक रोग पनि तपाईँको जति मानसिक रोगको औषधि खानुहुन्छ नि मान्छेहरू, एलोप्याथिक औषधि, उहाँहरूलाई पनि यो तन्त्र यन्त्र मन्त्रबाट गरेन भने चाहिँ हुँदैन।
हजुर
तपाईँले हस्पिटलतिर देख्नु भएको होला, हेर्नु भएको होला, सरकारी हस्पिटलमा प्रायः जसो अगाडिपट्टि चाहिँ शिवको मन्दिर हुन्छ नै।
हजुर
त्यो चाहिँ किन राखिएको भने मानसिक रोगीहरूलाई त त्यसरी नै ट्रिट गर्ने हो क्या। तपाईँको तन्त्र मन्त्र यन्त्रबाट नै गर्नुपर्छ, औषधि त खानै पर्छ होइन अलिअलि, तर यसरी नगर्ने भने चाहिँ हुँदैन, यो गर्नै पर्छ जस्तो लाग्छ मलाई।
हजुर। यतातत्र सर्वत्र छरिनुभएका भक्तजनहरूलाई वकिल साहबले प्रश्न पारिदिइसक्नु भएको छ कि कानुनी रूपमा पनि धर्म, कर्म, संस्कार अनि संस्कृतिलाई निकै दिइरहेको छ भने वकिल साहब, धर्म, कर्म, संस्कार अनि संस्कृति पुरानो समयमा भने हराउँदै गइरहेको थियो, तर अहिले हाल भने यसको चर्चा भइरहेको छ, खोजी नीति भइरहेको छ। अब यसलाई अझै जागरण गर्नलाई चाहिँ हामी अध्ययन तथा अनुसन्धान गरेको आधारमा कसरी परिभाषित गर्छौँ त?
जस्तो तपाईँको धर्म जस्तो छ नि, धर्म कर्म चाहिँ सनातन धर्मको कुरा गर्दाखेरि तपाईँको हामीले छोड्दै गए पनि पश्चिमा देशहरू, विशेष गरी तपाईँ जर्मनीमा हेर्नुभयो भने धेरै चाहिँ युनिभर्सिटीहरू चाहिँ सनातनसँग सम्बन्धित युनिभर्सिटीहरू छन् अहिले। त्यहाँ चाहिँ पश्चिमाहरूले चाहिँ हामीले छोड्दै गयौँ, पश्चिमाहरूले सुरु गर्दै गए क्या। अनि पछिल्लो समय चाहिँ हामीले अब गर्नु धर्मकर्म गर्नुपर्ने रहेछ। धर्मकर्मले नै तपाईँको अनुशासित मानिसलाई अनुशासित बनाउने काम धर्मले गर्छ। कति कुरा कानुनले गर्न सक्दैन, तर धर्मले चाहिँ गर्न सक्छ। त्यो भएर धर्मकर्म चाहिँ एकदम जरुरी छ जस्तो लाग्छ मलाई।
हो, यही धर्म, कर्म, संस्कार अनि संस्कृतिसँग आधारित रहेर गुरुदेवले निःशुल्क रूपमा आयुर्वेदिक औषधिदेखि लिएर यहाँ आइरहनुभएका भक्तजनहरूको उद्धार गरेर उहाँहरूलाई पनि तन्त्र मन्त्र सिकाउँदै हुनुहुन्छ। यसलाई हजुर के भन्न चाहनुहुन्छ, कसरी प्रश्न पार्न चाहनुहुन्छ?
यो त गुरुदेवको एकदम ठुलो काम हो। यो चाहिँ मान्छेहरू जो बिरामी हुनुहुन्छ, जो अशक्त हुन्छ, जसले चाहिँ अन्त गएर पैसा तिर्ने ठाउँमा उपचार गर्न सक्नुहुन्न, उहाँलाई धेरै उद्धार गर्नुभएको छ। यो चाहिँ यो गुरुदेवलाई त यो त प्रशंसनीय कार्य हो। यसको चाहिँ यो तपाईँको शब्दले व्याख्या गर्न सकिँदैन उहाँको यो कामलाई।
उहाँले चाहिँ विशेष गरेर कस्ता कस्ता कार्यहरू गर्नुहुन्छ?
गुरुदेवले सबै ठाउँमा सबै यो तपाईँको बिरामी जुनसुकै खालको बिरामीको उपचारदेखि लिएर निःशुल्क औषधि उपचार, अरू सामाजिक सेवा सबै गर्नुभएको छ। उहाँले नगरेको भन्दा कुनै क्षेत्रै जस्तो लाग्दैन मलाई चाहिँ, मैले व्यक्तिगत रूपमा भन्दा।
हजुरलाई गुरुदेवको सबैभन्दा धेरै मन परेको वा विश्वास लाग्ने कुरा चाहिँ गुरुदेव मार्फत हजुरले के प्राप्त गर्नुभयो?
मैले यो उपचार जस्तो जुनसुकै उपचारहरू जस्तो भन्न यो चाहिँ शारीरिक उपचारहरू, मानसिक उपचारहरूमा चाहिँ गुरुदेवले गरेको मलाई एकदम विश्वास लाग्छ। अनि उहाँले सामाजिक सेवा गर्नुहुन्छ, त्यो अति उत्तम छ।
उक्त जय होस टिभी हेरेर बस्ने सम्पूर्ण भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ?
जय होस टिभी हेरेर बस्नुहुने सम्पूर्ण भक्तजनहरूलाई गुरुदेवसँग जोडिनुहोस्, यो जय होस टिभी हेर्नुहोस् र कुनै पनि रोगहरू लुकाएर नबस्नुहोस्। तपाईँको एलोप्याथिक औषधिले ठिक भएको छैन भने पनि आउनुहोस्, यहाँ आउनुहोस्, देखाउनुहोस्, धेरै राम्रो हुन्छ। गुरुदेवसँग जोडिनुहोस् भन्न चाहन्छु।
हजुरले चाहिँ गुरुदेव मार्फत औषधि उपचारहरू प्राप्त गर्नुभएको छ कि छैन?
मैले गरेको छु। म चाहिँ ग्यास्ट्रिक पीडित मान्छे हो, उहाँ लगिरहेको छु, मैले खाइरहेको छु, अहिले ठिक भइरहेको छ मलाई।
हजुरले ग्यास्ट्रिक सम्बन्धी औषधिहरू खाइरहनु भएको छ, त्यो पनि आयुर्वेदिक जय होस चूर्णबाट निर्माण भएको। र हजुरले यो औषधि खाने क्रममा चाहिँ कतिको खर्च गर्नुभयो त?
मैले त एक रुपियाँ पनि गरेको छैन।
एक रुपियाँ गर्नुभएको छैन?
मैले एक रुपियाँ गरेको छैन।
गुरुदेवले निःशुल्क वितरण गर्नुभयो?
म निःशुल्क दिनुहुन्छ।
हजुरलाई मात्र हो कि अरूलाई पनि?
होइन, सबैलाई निःशुल्क दिन्छ। मैले त दिएकै छैन, अरूले मैले देख्दा पनि दिएको जस्तो लाग्दैन मलाई। म आएको बेला चाहिँ पक्कै पनि।
पक्कै पनि। जय होस टिभी हेरेर बस्नुभएका सम्पूर्ण भक्तजनहरूलाई, रामेछाप कल्याणकारी सङ्घका सदस्यहरूलाई अनि अन्य भक्तजनहरूलाई अन्तिममा हजुर के भन्न चाहनुहुन्छ?
अन्तिममा चाहिँ तपाईँ धर्म कर्म लाग्नुहोस्, जय होस टिभी हेर्नुहोस्, गुरुसँग जोडिनुहोस्, कुनै पनि रोग लुकाएर नराख्नुहोस्, यहाँ आउनुहोस्, सबै प्रकारको रोगहरूको चाहिँ उपचार यहाँ हुन्छ, यही भन्न चाहन्छु।
हजुर, धन्यवाद।
हस्, धन्यवाद।
विभिन्न रोगको समस्या समाधान जय होस टिभीको अभियानबाट कानुनले पनि धर्म, कर्म, संस्कार अनि संस्कृतिलाई पुनर्जागरण गर्ने निर्धारण गरिएको छ र यसलाई हामीले पुनर्जागरण गर्नुपर्छ भन्ने सोच हामी सबैले लिनुपर्छ, जस्ता वकिल साहबले प्रश्न पारिसक्नु भएको छ। र हामी पनि धर्म, कर्म, संस्कार अनि संस्कृतिसँग निकै आधारित भएका र धर्म, कर्म, संस्कार अनि संस्कृतिले भरिपूर्ण हाम्रो नेपालमा आधारित छौँ र अहिले नगरे त कहिले गर्ने, मैले नगरे त कसले गर्ने भन्ने कुरालाई आधारित राख्दै हामी पनि धर्म, कर्म, संस्कार अनि संस्कृतिलाई अब भने हराउन दिनु हुँदैन जस्ता कुराकानीहरू पनि वकिल साहबले प्रश्न पारिसक्नु भएको छ भन्दै आजको यस संवादका कुराकानीहरूबाट म ज्योति बोहरा पनि बिदा हुने अनुमति माग्छु। हस्त, धन्यवाद, जय होस्।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है।